भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवनहरू सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई देश विदेशका जीवन सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म वृष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायमा प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवनहरू सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवन सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवनहरू सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछ भने व्यापार व्यवसायमा प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवन सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र 12 गते बिहान 8:09 सम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुँदैछ। देश विदेशका जीवनहरू सुखमय बित्दैछन् भने भाग्यले नयाँ गोरेटो देखाउँदैछ मकर राशि भएका व्यक्तिहरूलाई।
दर्शकवृन्द, यही मिति २०८१ साल भाद्र १२ गते बिहान ८ बजेर ९ मिनटसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा कुन राशि भएका व्यक्तिहरूको धनलाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।